ए लाग्यो लाग्यो लाग्यो।
सक्दैन, तलसम्म आइपुग्दैन।
आइपुग्थेँ नि म। सो यस गाइस, हामी चाहिँ अब चाहिँ लाग्दिएको गाडीमा ढुटु। झन्डै लगभग हामी चाहिँ आइपुग्न आँट्यो है कि यही हो।
के गर्नु अब, गर्लफ्रेन्डलाई भन्नु सकेको छुइनँ।
मार्छ नि तिमीलाई, ठटाउँछ नि अब त, साँच्ची भनेर ठटाउँछ।
त्यो कुरा भन्नु सकेको।
हामी चाहिँ अहिले गाइस यहाँनिर गङ्गटे आइयो, गङ्गटेबाट हिँड्दैछ। घर पुग्नु आँटेको भन्नु पनि भएको छैन होला, अहिले भर्खर भर्खर निस्केर हिँडेको। गाडीहरू चाहिँ सबैले जबरजस्ती मात्रै जान्छ। त्यत्रो तिन तिनवटा गाडी थियो त्यहाँनिर, छिर्नु सकेको थिएन, तर पनि उसलाई जबरजस्ती अगाडि जानुपर्ने अरे यार। ए स्टुडेन्ट, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ न्यू ब्रिज, हाम्रो रम्फू टु यहाँ वेस्ट बेङ्गाल टु सिक्किम जोइन हुने हो यो ब्रिज। हामी चाहिँ लगभग माथि टाढा आइपुग्न आँट्यौँ। What's up beautiful people, it's me Dinesh Rai है। तपाईँहरूको माझमा फेरि पनि एउटा नयाँ भ्लग ल्याएर आइसकिसकेको छु र आजको भ्लगमा फेरि तपाईँहरूलाई फेरि पनि स्वागत छ। Welcome back to my new vlog है। र आजको भ्लगिङ चाहिँ त्यतिकै मेरो साथीहरूको फ्युनरल छ र त्यहाँनिर जाँदैछु म हल्का होइन, र तपाईँहरूलाई बाटोमा भेट्नेछु फेरि पनि होइन। र आजको भिडियो चाहिँ हल्का भ्लगिङ चाहिँ मेरो साथीहरूको घरहरूतिर हल्का फ्युनरलमा त अब त्यहाँभित्र चाहिँ गर्नु भएको छैन होइन, त्यहाँभित्र चाहिँ गर्दिनँ। सो अरू सिनहरू तपाईँहरूलाई आज देखाउनेछु, लास्टसम्म हेरिदिनुहोस् होला। So let's go my friend and अब एकैचोटि तपाईँहरूलाई पर गएर भेट्नेछु। र मलाई चाहिँ खासमा चाहिँ पिक गर्नु चाहिँ साथीहरू आउँदैछ, अमितहरू होइन, त्यहाँनिर आउँदैछ। म चाहिँ हल्का अहिले चाहिँ रोडमा हिँडिरहेको छु, त्यहाँबाट जिरो छ त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ म जानु भन्ने छ। त्यहाँसम्म चाहिँ मेरो साथीहरू आउँछ मलाई लिनु र म चाहिँ त्यहाँ गएको। ल so let's go my friend. र गाइस म चाहिँ अहिले हालैमा चाहिँ मेरो घरदेखि अलिक पर माम्जे गाउँ भन्ने जग्गामा आइसकिसकेको छु र साथीले फोन गरेको थियो कहाँ छौ आइपुग्दैछौ भनेको थियो। र म चाहिँ अहिले बाटोमै छु र साथीहरू पनि आइपुग्न आँटेको रहेछ त्यहाँनिर। अब अलिक छिटो छिटो जाने बेला भयो गाइस। सो गाइस आजको पनि हालैमा चाहिँ दिनहरू चाहिँ राम्रो चाहिँ छैन, पानी पर्ला जस्तो भइरहेछ है। Hello what's up beautiful people, म चाहिँ अहिले चाहिँ यहाँनिर आइपुगिसकेँ। कहाँ भन्दाखेरि त्यो जिरोमा, यो चाहिँ जिउरीपट्टिको जिरो हो है। आइपुगेको चाहिँ छैन, अलिकति अगाडि छ। र त्यहाँ पुगेर चाहिँ अब साथीहरूलाई फोन गर्छु कहाँ आइपुग्यो केटाहरू होइन। बाइक कुदाउँदै आउँदैछ तर फोन पनि उठाउँछ कि उठाउँदैन। वाट्सअप my friend, म चाहिँ हल्का बसिदिइरहेको छु यहाँनिर किनकि पानी पऱ्यो है। म चाहिँ चौतारामा आएर चाहिँ हल्का बसिदिइरहेको छु। मेरो साथीहरू चाहिँ आउँदैछ अरे भन्दै थियो, केटाहरूलाई चाहिँ पानीले हल्का भेज्यो होला। र म चाहिँ यहाँनिर केटाहरूलाई वेट गरिरहेको छु टक्कै हो। अब एकछिन बस्ने हो, पानी पनि पर्नु थाल्यो यहाँनिर होइन। आज चाहिँ भिजिने रहेछ बाइकमा पनि यार। मेरो साथीभाइहरू चाहिँ उबाट आउँदैछ अरे र पानी पनि रह्यो अहिले होइन, पानी पनि रहेर चाहिँ म चाहिँ हिँडेको। अब चाहिँ केटाहरूलाई भेट्ने हो, त्यहाँदेखि चाहिँ सुरु लाग्ने हो। फ्रेन्ड्स, अब चाहिँ एकैचोटि मेरो साथीभाइहरूसँग तपाईँहरूलाई भेटाउँछु। So let's go. ए लाग्यो लाग्यो लाग्यो,
सक्दैन, तलसम्म आइपुग्दैन।
आइपुग्थेँ नि म। सो यस गाइस, हामी चाहिँ अब चाहिँ लाग्दिएको गाडीमा ढुटु। केटा अमित पनि आइसकिसकेको छ होइन। यस मै हो भन, तिमी चाहिँ तिमी नै हो।
मै हो, यो चाहिँ मै हो। मैं नहीं तो कौन बे,
कन अमितै।
मैं नहीं तो कौन बे।
चलो चलो, अब चाहिँ स्कुटीमा सर पानी पर्ने भने चाहिँ खत्तम हुन्छ नि हौ। ओह्रालो नै झरेका
त्यो भएर आएको न त म किन आउँथेँ,
ला कुन नि, मलाई त केही थाहा छैन।
न त म आउँथिनँ।
अम्बो जिन्दगी सर। यस हामी चाहिँ अब चाहिँ लाग्दिएको हाम्रो साथीको बाबाको फ्युनरल छ त्यहाँनिर केटीको होइन। अब म बोलेको चाहिँ सुन्दैछ कि छैन त्यो पनि थाहा छैन होइन, हावा पुरा छ।
ए फ्रन्ट चाहिँ के भयो?
फ्रन्ट क्यामेरा बिग्रिरहेको छ यहाँ, बिग्रेको त छैन कि त्यतिकै यतिकै गरिदिइरहेको छ यहाँ।
फ्रन्ट क्यामेरा
अनि त्यो चाहिँ यस्तो वाइड एङ्गल मजाले देख्छ नि होइन, त्यही भएर यस फटाफटी लगाइहाल्छु छिटो छिटो हो र।
लडेर
ए रोक्यो उनीहरूले त होइन।
लडे नि देख्नु।
ला बाटो चाहिँ अहिले कुम्लेको कताबाट छ हौ?
त्यो पहिला पुरानो बाटो।
तल बाटो, तल ए पुरानो बाटो छ। यता पनि आएर फर्स्ट टाइम जस्तै हिँडेको जस्तो लागिरहेको छ, कस्तो मजा भइदिरहेको छ यहाँ। यस पानी पनि हल्का आइदिरहेको छ होइन गाइस। यहाँनिर चाहिँ पानीले सताइरहेको छ अझ चाहिँ सिक्किममा। र हेलमेट देख्न सक्नुहुन्छ, एकदम बब्बाल खालको, दामी खालको। यो चाहिँ एकदम महँगो हो, केही नहुने खालको हेलमेट हो यो चाहिँ, दामी है। यो चाहिँ बाहिर देशबाट हङकङबाट मगाएको हो। हामी चाहिँ लगभग लगभग अब झन्डै झन्डै आइपुग्न आँटिसक्यो।
पऱ्यो है।
त्यही त, मान्छेहरू नहेर केटा, अब नहेर, बिहा गरेर मरिहाल्यो। मान्छेहरू केही फाइदा छैन। अब चाहिँ कति मिनट लाग्छ? झन्डै आइपुग्न आँट्यो?
5 मिनट, 5 मिनट।
5 मिनट।
झन्डै।
धन्न तिमी चाहिँ यता चाहिँ आइपुगिसकिसक्यो त।
यो स्पिडले अब हेऱ्यो भने चाहिँ यसो जानकारी ठिकै हुन्छ भनेर डाइरेक्ट त्यही लोकेसनमा पुग्छ भन्ने मात्रै आएको नि त, स्कुलले नि माग्ने तरिकाले, त्यही भएर।
तिमीलाई थाहा त थिएन नि यहाँ कहाँ हो भनेर।
यताबाट जानुपर्छ भनेर थाहा थियो, तर यहाँ हो भनेर चाहिँ थाहा थिएन।
अच्छा अच्छा, एकदमै चिसो यार, चिसो, पुरा चिसो। पानी परेर झन् चिसो बढिदिएर चाहिँ केही छैन।
आज मेरो 700को सर्ट बर्बाद भयो।
बर्बाद बर्बाद। केटाको चाहिँ कलर लाग्दैछ होइन, वाइट वाइट सर्टमा चाहिँ कलर लाग्दैछ पेन्टको हो, बर्बाद भइदिएछ केटाको।
के मन पनि दुख्दैछ, किनभने मेरो मन त नदुख्ने थियो, गर्लफ्रेन्डको गिफ्ट भएर चाहिँ अलिक मन दुखेको थियो।
गिफ्ट बिग्रियो भनेर मात्रै मन दुखिरहेको रहेछ केटालाई चाहिँ खासैमा चाहिँ। झन्डै लगभग लगभग हामी चाहिँ आइपुग्न आँट्यो है कि यही हो।
के गर्नु अब, गर्लफ्रेन्डलाई भन्नु सकेको छुइनँ,
मार्छ नि तिमीलाई, ठटाउँछ नि अब त, साँच्ची भनेर ठटाउँछ, ठटाउँछ तिमीलाई अब भन्यो भने।
यही कुरा भन्नु सकेको यही कुरा भन्नु सकेको छुइनँ।
कस्तो खालको बाटो आएको झन्डै एक्सिडेन्ट भयो हामी अब बस्ती एरियामा हो, सानो बाटो भनेर चाहिँ यार अति नै हदै गरेर आउँछ। झन् सानो बाटोमा झन् त कम्ती कम्ती अब साइड निकालेर हिँड्नुपर्ने थियो होइन। झन्डै गयो आज हामी यार, झन्डै मुटु झन्डै च्वास्सै भएको थियो मेरो चाहिँ। अब भित्र त गएर त होइन, भित्र गएर त भिडियो सिडियो गर्नु भएको छैन होइन, मडोको घरमा घरै रमाइलो गर्नु त भएको छैन गएर हो। अहिले यहीँ हो बाटोमा जति गऱ्यो पनि होइन। बाटो चाहिँ एकदम फेरि झार्लाङ झुर्लुङ काठको रहेछ मजाको।
यस्तो ट्राभलिङ गर्दै गर्नुपर्छ।
बल्ल बल्ल जाति भएर पनि बाइकमा पनि हिँड्ने जस्तै लाग्यो। बाटो चाहिँ एकदम कडा। तिम्रो फोन पनि आयो र आइपुग्यो हामी। ओके, सो हेलो मेरो फ्रेन्ड्स, अहिले चाहिँ पानी हल्का परिदिरहेको छ। म मडो घरमा आइसकिसकेँ र अब चाहिँ तपाईँलाई आफ्टर यहाँनिर फ्युनरलको बादमा भेट्नेछु, किनकि यहाँभित्र अब हल्का गर्नु भएको छैन होइन। ओके गाइस, जिन्दगी झन्डो भयो, केटाको साथीको बाइक स्टार्ट नभएर यार वाक्कै भइसक्यो। अब चाहिँ स्टार्ट गर्नु तर गइरहेको छ धक्कामा होइन, सेल्फ पनि बिग्रेछ। आउँदैछ केटा आउँदैछ, अब चाहिँ आइपुगेँ, आज स्टार्ट गरेर ल्याएछ फेरि। सो हेलो my friends, अब चाहिँ हामी चाहिँ यहाँनिर साथीहरूको घरबाट लागेको हामी चाहिँ। अब चाहिँ हल्का बाइक पनि दामी भइरहेको छ स्टार्ट हो, त्यही भएर चाहिँ अब लाग्दिएको होइन। फ्युनरल पनि सक्यो, यहाँनिर हल्का साथीहरूलाई भेटेर पनि। र अब चाहिँ एकैचोटि हामी कहाँ जाने, घर मानिसटार, मानिसटार है डाइरेक्ट जाने होइन, निस्किँदैन नि अब चाहिँ हामी डाइरेक्ट घर जाने। खोइ केटाहरू त कहाँ गयो भने हो, आउँदैछ होला, आउँदैछ ल।
आउँदैछ
पछाडि देख्नु सक्नुहुन्छ होला तपाईँहरूले होइन, पछाडिबाट चाहिँ साथी भाइहरू आउँदैछ, दुईजना भाइ छ, एउटा स्कुटी एउटा बाइक छ दामी खालको मजाको। अरू बाइक हो यो चाहिँ, बाइक ब्युटिफुल बाइक। यो चाहिँ हाम्रो अमित साथीको बाइक हो होइन। यो बाइकमा घुमाइ चाहिँ जोड भएको थियो तर ठिकै छ। यहाँ कुडी डर लाग्यो मलाई चाहिँ, बिस्तारै हिँड, चिप्लिनु सक्छ। सबै ठाउँमा चाहिँ ठिकै लाग्छ कि मलाई, हिलो बाटोमा चाहिँ एकदमै गाह्रो गाह्रो लाग्दिन्छ यार। आउँछ क्या हो गाई पनि मजाले, केटाहरू पनि मस्त आउँदैछ पानीमा। केटाहरूलाई चाहिँ स्कुटीमा चाहिँ साह्रै पर्छ हिलो बाटोमा चाहिँ हिँड्नु, बाइक त जसो तसो यताउता हिँडिहाल्छ होइन। Let's go। हामी चाहिँ अहिले गाइस यहाँनिर गङ्गटे आइयो, गङ्गटेबाट हिँड्दैछ। घर पुग्नु आँटेको भन्नु पनि भएको छैन होला, अहिले भर्खर भर्खर निस्केर हिँडेको। Speedy speedy speedy. यताबाट पनि देखाइदिउँ न, अगाडिबाट पनि नदेख्दो रहेछ नि त ज्यादा कि हेरिदिएको तिमी। आजको भ्लगिङ चाहिँ एकदम हल्का मोटो भ्लगिङ जस्तो भइदिइरहेको छ होइन।
युट्युबमै हालेको।
हल्का हो आज चाहिँ मोटो भ्लगिङ साथीसँग।
अब त डाइरेक्ट घर लाग्दिने हो। मजा आइदिरहेछ, निकै समय बादमा हिँड्नु पाइरहेछ गाडीमा, नहिँडेको बहुत भएको थियो। अब खासमा चाहिँ सुन्छ कि सुन्दैन मलाई थाहै छैन त, हावा पुरा लागिरहेछ नि त यहाँनिर कि।
सुन्छ, सुन्छ।
So hello my dear friends, हामी चाहिँ यहाँनिर अहिले चाहिँ अब रम्फू जाने बाटो आइसकिसक्यौँ फाइनली है।
Welcome to back to my channel भन न।
ए, त्यो त भोलि पर्सि भन्नुहुन्छ। र अघि चाहिँ आएको चाहिँ हामी, म यताबाट हो, पान्डम घरबाट होइन। र हाम्रो भाइहरू पनि आउँदैछ, केटाहरू। मजा आउँदैछ केटाहरूलाई? ल, छिटो हिँड्दो रहेछ नि तिमीहरू त। र भाइहरू चाहिँ अगाडि हिँडेको छ, अब हामी पनि हिँडिदिने हो। सो तपाईँहरूलाई मेरो भ्लगिङमा अहिले फेरि पनि स्वागत छ।
आज चाहिँ लास्टै
Welcome back to my new vlog.
आज चाहिँ मजाले भिज्यो।
भिज्यो?
मजाले भिज्यो। मेरो अरू भन्दा पनि मेरो गर्लफ्रेन्डको गिफ्ट।
गिफ्ट, यस।
बिग्रेर मलाई साह्रो मन दुखिरहेछ।
बिग्रेर चाहिँ उहाँको अलिकति कडा भइदिरहेछ। बाटो एकदमै मस्त, बबाल, कभी चढाओ कभी उतर भनेर।
त्यही त, डढी फ्याक्स भयो, डढी फ्याक्स।
भाइहरूको चाहिँ स्पिड हिँडाइ चाहिँ दामी रहेछ, आरामले होइन, ठिकै छ। अब चाहिँ हामी रम्फू लाग्दिएको, रम्फू। फर्स्ट टाइम मोटो भ्लगिङ जस्तो भइदिइरहेको छ मलाई, मजा लाग्यो त हौ यार। अब घर गएर त मत्ता बुढेर, मत्ता बुढेर चाहिँ लगाएर है भन्दा चाहिँ यहाँ। भाइहरू चाहिँ आरामले हिँडाइ हुँदैछ। एउटा एन्ट्रक छ पछाडि चाहिँ, अगाडि चाहिँ घन्टा घन्टा झन्डै पछाडि भनिपरेछ कि। हाम्रो चाहिँ गाडी एकदम मजाको 200 सिसीको एएस है, एएस। मस्त मजा फिल गुड भइरहेछ। एसकेएम पार्टीको गाडी। आज चाहिँ कुमरेकमा चाहिँ हल्का एसकेएम पार्टीको हल्का प्रोग्राम पनि थिएछ लेबर डेको बारेमा होइन। सो त्यहाँनिर चाहिँ हल्का अघि नै मेरो साथी अमितहरू चाहिँ त्यहाँनिर पुगेर आइसकिसकेको रहेछ। र अब चाहिँ हामी डाइरेक्ट घर लाग्दिएको।
के भन्यो?
खोइ, एक क्वार्टर अझै बाँचिरहेको छ कि के हो?
पानी छैन रहेछ। पानी उहाँ नालीबाट सोध न अन्त। हुँदैन?
हुन्छ, हुन्छ, पानी पलाइरहेछ बाटोमा।
ओइ, ब्याटल भ्यालीमा खाइदिएन अन्त ऊ बुहारीसँगै।
स्विमिङ पुलमा सँगै। जिन्दगी सरर मजाको नजाराहरू, भ्यू पोइन्टहरू देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले चाहिँ। यहाँनिर हाम्रो भाइको गाडी चाहिँ चुई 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 गर्दैछ क्या अरे। हामी चाहिँ लगभग लगभग अहिले चाहिँ माझीटार, ए, मुख पनि कोही बेला त के हुन्छ हुन्छ हौ, एसकेएम जिन्दाबाद भनेर चाहिँ मैले भनेको मात्रै हो। पार्टीमा चाहिँ मलाई त्यति खासै इन्ट्रेस्ट चाहिँ छैन, जान्दिनँ पनि पार्टीको बारेमा केही हो। हामी चाहिँ अहिले लगभग अब चाहिँ यहाँनिर टक्कै कहाँ आइपुग्यो, रम्फूमातिर आइपुगिसकिसक्यौँ है। ल टाटा, सुमोले त गयो त हौ, सुमो एक्स, सुमो सिएक्स। यही होइन, ब्याटल भ्याली भन्ने। हामी चाहिँ ट्याक्कै एक्ज्याक्ट जो लोकेसन भन्दाखेरि चाहिँ ब्याटल भ्यालीमा आइसकिसक्यौँ है। यहाँनिर अलिक अगाडि रोक न यहाँ। ओके, लगाएको भाइ, एकजना भाइ चाहिँ यहाँनिर उत्रेको छ होइन। यहाँ चाहिँ वाटर भ्याली रिसोर्ट हो ट्री होइन। यहाँ चाहिँ तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँनिर धेरैवटा प्रकारको तपाईँहरूले देख्न सक्नुहुन्छ, स्विमिङ पुलहरू इत्यादि। र हामी चाहिँ अब
राति चाहिँ दामी देख्छ यो पछाडिको।
हँ?
त्यो पछाडिको लाइट।
ए, अँ।
Black light.
अँ।
मजाले लगाएर टक्कै हामी चाहिँ
रेडियम काटेर उयो रेडियम लगाएर काटेको।
ल एकजना भाइ पनि फेरि यताबाट गइसकिसकेको छ र हामी चाहिँ यता ओह्रालो अब दुईजना मात्रै भयौँ। अब चाहिँ यहाँनिर पनि निस्कन्छ गुम्पा। अब चाहिँ दुईजना मात्रै छ हामी यहाँनिर होइन। रम्फूको बाटो हल्का यो चाहिँ सर्टकट बाटो हो। यहाँबाट चाहिँ हामी रम्फू बजार चाहिँ खास चाहिँ पुग्दैनौँ। हामी रम्फूको टक्कै यता साइड साइडबाट सिन्ताम जाने बाटोपट्टितिर जान्छौँ। स्पिड लिमिट हेर्नुहोस् गाइस, एकदम 18 कन्ट्रोल स्पिड लिमिट हिँड्नुपर्छ होइन। ओह्रालो बाटो छ, तलबाट दामी खालको सुजुकी गाडी आउँछ। आम्बो मर्सिडिज आएको यार, दामी खालको मर्सिडिज। र गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ रम्फू बजार हो। हामी चाहिँ अहिले रम्फूमा टक्कै एन्टर भइसक्यो है। होटल ग्रिन हिल्स बार। र अब चाहिँ हामी चाहिँ यता राइट साइडपट्टि जान्छौँ। यहाँनिर चाहिँ हाम्रो रम्फूको प्राइमेरी हेल्थ सेन्टर छ। रम्फूको प्राइमेरी हेल्थ सेन्टर यहाँ माथि। र हामी चाहिँ यता अब चाहिँ आफ्नो मन्जिलको तर्फ रुमपट्टि गएको, हाम्रो अमित साथीको रुम। ल ल ल ल, हामी चाहिँ अब चाहिँ रुम लाग्दिएको होइन। के भनिदेऊ न यसो एक दुईवटा शब्द केटा।
भन्नु केही पनि छैन, मलाई पुरा मन दुखिरहेछ, जाडो पनि लागिरहेछ हो। यो टी सर्ट फ्याल्नु कि के गर्नु?
फ्याल्नु त कहाँ हो, त्यो बिचरा अब गिफ्टेड हो नि त, त्यो त अब फ्याल्नु त भएन नि त होइन, त्यो फ्याल्नु भएन।
भन्नु सकेको छुइनँ, भन्नु सकेको छुइनँ म।
त्यो चाहिँ गएर त हल्का मजाले मजाले धुनुपर्छ क्या, मजालेसँगले चाहिँ एकदम त्यसलाई चाहिँ सर्फ एक्सेल लगाएपछि चाहिँ मजाले धुनु पऱ्यो नि त होइन।
धुनु भएर गएको भए म खुसी नै हुन्छु हो, होइन भने के ट्राई गर्छु सर्फमा मजाले भिजाएर गए ठिकै छ, मेरो लागि राम्रो हो।
सर्फमा तपाईँहरूले चाहिँ तर हाम्रो भोइस चाहिँ क्लियरली सुन्नु हुँदैछ कि छैन, त्यो चाहिँ अलिक भोइस क्लियरली सुन्नु भएको छैन भने चाहिँ I'm very very really sorry भन्न चाहन्छु तपाईँहरूलाई राम्रोसँगले। हाम्रो यस्तो हुन्छ यस्तो हुन्छ होइन, गाडीहरू चाहिँ सबैले जबरजस्ती मात्रै जान्छ। त्यत्रो तिन तिनवटा गाडी थियो त्यहाँनिर, छिर्नु सकेको थिएन, तर पनि उसलाई जबरजस्ती अगाडि जानुपर्ने अरे यार। ग्यारेज ल ओके। अब चाहिँ हामी चाहिँ एकछिन यहाँनिर ग्यारेजमा हल्का उसको बाइकलाई देखाउनेछौँ होइन। ग्यारेज त बन्द छ त अनि यार,
है।
ग्यारेज त बन्द छ त। र गाइस हामी चाहिँ यहाँनिर अहिले ग्यारेज चाहिँ आइसकिसकेको छौँ है। एकछिन उसको बाइक देखाउनेछु ग्यारेजमा। हामी घर पनि अब लगभग आइपुग्न आँटिसकिसक्यौँ होइन। र हामी चाहिँ गाइस अहिले यहाँनिर ग्यारेजमै छौँ। उसलाई चाहिँ हल्का अब त्यो सेल्फको बारेमा चाहिँ त्यहाँनिर चाहिँ भन्दैछ, अलिकति वायरिङकै प्रब्लम छ अरे। लाग्दिउँ है अब। र गाइस हामी चाहिँ अब चाहिँ लाग्दिएको घर, ग्यारेजमा पनि वायरिङको प्रब्लम अरे भनेर भन्दै थियो हो। अब बादमा आउनुपर्छ। यहाँनिर चाहिँ स्कुल पनि मजाले छुट्टी छुट्टी भइसकिसकेको छ अहिले चाहिँ। स्टुडेन्ट होइन, ए स्टुडेन्ट यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ न्यू ब्रिज हाम्रो रम्फू टु यहाँ वेस्ट बेङ्गाल टु सिक्किम जोइन हुने हो। यो बिल्डिङ चाहिँ बिल्डिङ हो कि क्या, यो पुल मात्रै देख्न सक्नुहुन्छ। अहिले चाहिँ दामी भएको रहेछ। म फर्स्ट टाइम आएको यहाँबाट चाहिँ होइन, यस्तो बाटो चाहिँ फर्स्ट टाइमै आएको हो म। अहिले चाहिँ चप्पा चप्पा पुलिस बसाइ छ। अब चाहिँ हामी चाहिँ लगभग लगभग माथि टाढा आइपुग्न आँट्यौँ। अब त पक्का सुन्दैन होला चङ्गो। मजाको फिल लागिरहेको छ निकै महिना बादमा चाहिँ बाइकमा चढेर हिँड्नुमा चाहिँ हो। आज चाहिँ हल्का आजको दिन चाहिँ हल्का मोटो भ्लगिङ टाइप भ्लग भइरहेको छ हाम्रो होइन। मामणिङ स्कुल है यहाँ तल भाइ, ए माइनिङमा।
अब हाम्रो शिवजी देख्न सक्नुहुन्छ यहाँनिर, महादेव। बाटो भइ पठाउँछ कि। हामी चाहिँ गाइज अहिले चाहिँ फाइनली हामी माझीटार इन्टर भइसक्यो, माझीटार टक्कै आइसकिसक्यो अब चाहिँ होइन। माझीटार यसलाई भन्छ माझीटार। हामी चाहिँ यहाँनिर आइपुग्यौँ र अब चाहिँ हामी राइट साइडपट्टि जाने हो।
छैन हो।
हिँड्नु पर्थ्यो नि अगाडि। हामी चाहिँ हिँडेको होइन, अब चाहिँ आइपुग्यो हाम्रो घर पनि, मन्जिल अमितको ट्याक्कै।
आएको जस्तो लाग्यो नि त। यो चाहिँ के पछि पछि आएको?
पछि पछि आउँदैछ त। सो हेलो एन्ड नमस्ते my friend, हामी चाहिँ अहिले फाइनली आइपुगिसकिसक्यो यहाँनिर। अब कहाँ आइपुग्यो? माझीटार अमितको घरमा। ला निरै यार। र अब चाहिँ रुममा गइदिएको होइन, केटाहरूलाई भेटेर चाहिँ हल्का आजको भ्लगिङ चाहिँ सायद यति नै हुनेछ आजको लागि। So let's go my friend. Hello my dear friends, म चाहिँ अहिले चाहिँ हाम्रो केटाको रुममा आइपुगिसकिसकेको छु र आजको भ्लगिङ चाहिँ सायद यति नै हुनेवाला छ। र है केटाहरू चाहिँ रुममा रहेन रहेछ। यहाँ जस्ट हाम्रो अमित साथी यहाँ अघि त हेलमेटले गर्दा देखेको थिएन होला, अहिले चाहिँ यहाँ। र आजको भ्लगिङ चाहिँ सायद यति नै रहनेछ my friend. हो, अब फेरि अर्को दिन आउने दिनमा नयाँ भिडियोको साथमा, नयाँ भ्लगको साथमा भेट्नेछु तपाईँहरूलाई होइन। र तपाईँहरूको सपोर्ट अनि धेरै माया चाहिएको छ है। म आशा गर्छु, मलाई लाग्छ पनि तपाईँहरूले मलाई धेरै माया सपोर्ट गरिदिनुहुन्छ है। र आज यति भन्दै म आजको भ्लगिङ चाहिँ यहाँनिर इन्ड गर्न चाहन्छु। र केटाहरूलाई चाहिँ अब अलिकति भरे भेट्नेछु, त्यो चाहिँ भोलिको नेक्स्ट भिडियोमा भ्लगिङमा आउनेछ मेरो साथीभाइहरू चाहिँ। र tata bye bye, see you in next video. एकदम बबाल अनि दामी तरिकाले।